सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ आज मुख्यमन्त्री लालबाबु राउतले मुस्लिम अगुवाहरूलाई सम्बोधन गरेको प्रसङ्गबाट। मुख्यमन्त्री लालबाबु राउतले मुस्लिम अगुवाहरूलाई बालबालिकाको शिक्षामा जोड दिन आग्रह गर्नुभएको छ। Al Huda education and welfare सोसाइटीले आयोजना गरेको 3 दिवसीय प्रशिक्षण कार्यक्रमको समापन समारोहमा मुख्यमन्त्री राउतले मुस्लिम समुदायको सामाजिक, राजनीति र आर्थिक उन्नयनका लागि बालबालिकाको शिक्षामा जोड दिनुपर्ने बताउनुभयो। उहाँले प्रदेश सरकार सबै जात समुदायको अधिकारको रक्षाको लागि प्रतिबद्ध रहेको उल्लेख गर्नुहुँदै राज्यले प्रदान गर्ने अधिकार प्राप्त गर्न समेत शिक्षा आवश्यक रहेको तर्फ अगुवाहरूलाई सचेत गराउनुभयो। प्रदेश सरकारले ल्याउन लागेको मदरसा बोर्डले इस्लामिक शिक्षाको साथै आधुनिक शिक्षाको पनि ग्यारेन्टी गरेको हुँदा शिक्षा विधेयक पारित भएपछि मदरसामा अध्ययन गर्ने छात्र छात्राहरू समेत राज्यको मूलधारमा समाहित हुने उल्लेख गर्नुभयो। अब्दुल्ला जोलमको अध्यक्षतामा भएको समापन समारोहमा पूर्व गृह राज्य मन्त्री रिजमान अन्सारी लगायतका वक्ताहरूले सम्बोधन गरेका थिए। योग्य शिक्षक उत्पादन गर्ने उद्देश्यले आयोजना गरेको तालिममा मुलुकको विभिन्न मदरसामा अध्ययनरत 60 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो। प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले बालबालिकाको भविष्य बालबालिकाको हातमा, बालबालिकाको भविष्य हाम्रो हातमा भएको उनीहरूको भविष्य निर्माण जिम्मा हामी माझ रहेको बताएका छन्। देशमा महामानवको उत्पादन गर्ने यहाँबाटै हुने भएकोले सोही अनुरूपमा नागरिक विकास आवश्यक भएको बताएका हुन्। सोमबार जनकपुर धाममा आयोजित प्रादेशिक संरचनामा प्रारम्भिक बालबालिकाका लागि संवैधानिक अधिकार तथा दायित्व विषयक परामर्श कार्यक्रममा मन्त्री शाहले देशको भविष्य बालबालिकाको हातमा हुने भएकोले र बालबालिकाको भविष्य अभिभावकको जिम्मा हुने भएको कारणले त्यसलाई मनन गर्दै बालबालिकालाई वैज्ञानिक, व्यावहारिक तथा सामाजिक ज्ञानको सचेतना वृद्धिमा जोड दिए। भविष्यका सन्ततिका लागि शरीरको आत्मा नै शिक्षा भएकोले शिक्षा अनुसारको चेतना अनुसार बाल विकासबाटै व्यक्तिको निर्माण हुने भएकोले यसमा जोड दिन आवश्यक रहेको बताए। सेतो गुराँस राष्ट्रिय बाल बालिका सेवा ललितपुरको आयोजनामा भएको कार्यक्रमको उद्देश्यमाथि सङ्घीय सांसद मीनाक्षी झाले प्रकाश पारेका थिए भने सेतो गुराँस राष्ट्रिय बाल सेवा कार्यकारी निर्देशक कुन्ती राणाले प्रारम्भिक विकासको अवधारणा, महत्व र भावी जीवनमा पर्ने प्रभावको बारेमा सहजीकरण गरेका थिए। मुख्यमन्त्री लालबाबु राउतले स्रष्टाहरूको सम्मानका लागि प्रतिलिपि अधिकारको कार्यान्वयनमा प्रदेश सरकार सबैभन्दा अगाडि रहने बताउनु भएको छ। जनकपुरमा आज आयोजित प्रतिलिपि अधिकार रोयल्टी व्यवस्थापन प्रदेश सरकारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मुख्यमन्त्री राउतले आफ्नो जीवन समर्पित गरेर उत्पादन गरेको सृजनाको संरक्षण गर्न प्रदेश सरकार सदैव तत्पर रहने उल्लेख गर्नुभयो। विभिन्न सृजना मार्फत समाजलाई मनोरञ्जनका साथै सही बाटो समेत देखाउने स्रष्टाहरूको सम्मानका साथ शुल्क समेत पाउने गरी कानुन निर्माण चाँडै गरिने उहाँले प्रतिबद्धता जनाउनुभयो। उहाँले भन्नुभयो, स्रष्टाहरूको नाम मात्र होइन, दाम पनि पाउनुपर्छ। त्यसका लागि आवश्यक कानुन हामी छिट्टै ल्याउँछौँ, अन्य प्रदेशभन्दा अगाडि नै ल्याउँछौँ। सङ्गीत रोयल्टी सङ्कलन समाजका अध्यक्ष सुरेश अधिकारीको अध्यक्षतामा भएको अन्तर्क्रिया कार्यक्रममा वरिष्ठ सङ्गीतकार एवं राष्ट्रिय सभा सदस्य खेम नेपाली, प्रदेश सरकारका मुख्य सचिव दीपक सुवेदी, सङ्गीतकार डाक्टर रञ्जित झा सहितका वक्ताहरूले सम्बोधन गर्नुभएको थियो। कार्यक्रममा प्रदेश 2 का गीतकार, सङ्गीतकार, गायक, रङ्गमञ्चका कलाकारहरू समेतको सहभागिता रहेको थियो। जनकपुर धाम उपमहानगरपालिकाको बोर्ड बैठक सदस्यहरूले बहिष्कार गरेका छन्। जनकपुर धाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाहले 3 बजेका लागि बोर्डका बैठक आह्वान गर्नुभएको थियो। बोर्डका सबै सदस्यहरू बैठकमा उपस्थित भएको र मेयर आफै बैठकमा नआएपछि उनीहरूले आफूहरूलाई बोलाएर अपमानित गरेको भन्दै बैठक बहिष्कार गरेका हुन्। उनीहरू आफू 5 बजेसम्म जनकपुर धाम उपमहानगरपालिकामा बस्दा मेयर नआएपछि आफूहरू बैठक बहिष्कार गरेको बोर्डका सदस्य परमेश्वर शाहले जानकारी दिनुभयो। उहाँले आफूहरूलाई कर्मचारीले बैठकको विषयमा बोलाएको र एजेन्डा सहितको कुनै पनि विषयमा जानकारी समेत नदिएको कारण बैठकमा पर्खिँदा पर्खिँदा मेयर नआएपछि बैठक बहिष्कार गरेको जानकारी दिनुभयो। करिब 10 जना वाडा अध्यक्षहरूले बैठक बहिष्कार गरेका छन्। क्रिश्चियन धर्मका संस्थापक यीशु ख्रिस्टको जन्म जयन्तीको अवसरमा मंगलबार देशभरका चर्चमा प्रार्थना लगायत कार्यक्रम गरी क्रिसमस दिवस मनाइँदैछ। प्रत्येक वर्ष डिसेम्बर 25 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। यस अवसरमा उपत्यकाका ठमेल, दरबार मार्ग, बौद्ध, भक्तपुर, ललितपुर लगायतका स्थानमा क्रिसमस ट्री बनाएर सजाइएको छ। यस अवसरमा आज मानिसले एक आपसमा क्रिसमस दिवसको शुभकामना आदान प्रदान गर्छन्। यस अवसरमा विभिन्न स्थानमा साङ्गीतिक कार्यक्रमको समेत आयोजना गरिने जनाइएको छ। दिवस मनाइएका स्थलमा यीशुको शिक्षा उपदेश चर्चा गर्नुको साथै प्रेम प्रकट गर्दै उपहार आदान प्रदान गर्ने, शान्ति, सद्भाव, समृद्धि र सुस्वास्थ्यको कामना गरिन्छ। यीशु ख्रिस्टको शुभ जन्मदिनको खुसियालीमा हरेक वर्ष डिसेम्बर 25 का दिन संसारभर विशेष महत्त्वका साथ यो दिवस मनाइन्छ। नेपालमा क्रिस्चियन इतिहास 400 भन्दा पुरानो रहेको विश्वास गरिन्छ। हाल देशभर 12,000 भन्दा बढी चर्च र 3 लाख भन्दा बढी क्रिस्चियन समुदाय रहेको राष्ट्रिय क्रिस्चियन महासङ्घले जनाएको छ। जनता आवास कार्यक्रमबाट पीडित बनेका गरिबलाई प्रदेश 2 का सरकारले शीतलहरबाट जोगाउन राहत वितरण सुरु गरेको छ। घर निर्माण अल्पत्र भएपछि चिसोमा त्रिपाल मुनि रात काट्न बाध्य गरिब र तथा विपन्नलाई कम्बल बाँड्न थालेको प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादव दलबलसहित आफै राहत वितरण काममा खटिएका छन्। घर निर्माण अल्पत्र परेपछि धेरैको उठीबास भएको समाचार पुस 5 गते नाम जनता आवास काम उठवास त्यस लगत्तै प्रदेश सरकारले पीडितलाई राहत वितरण थालेको हो। पीडितलाई कम्बल बाँड्न आइतबार बिहान मन्त्री यादव महोत्तरीको भङ्गा पुगेका थिए भने उनी अन्य ठाउँमा समेत कम्बल वितरण गरेका छन्। नगरपालिकाका मेयर सञ्जीव कुमार शाहले पीडितको घर दैलो पुर्याएका थिए। मन्त्री यादवले भङ्गा, सीतापुर, नगर बिर्ता, जमुनिया र श्रीनगरका 60 पीडित परिवार कम्बल बाँटेका थिए। 2 दिन अघि सुरु गरिएको कम्बल वितरण आइतबारसम्म 500 परिवार पुगिसकेको छ। पीडितले तुरन्त घर निर्माण गर्न मन्त्रीसँग माग गरेका छन्। प्रदेश सरकारले तत्कालका लागि 30 लाख रुपियाँ छुट्याएर पीडितको घर दैलोमा पुगेर कम्बल वितरण सुरु गरेको आन्तरिक मामला तथा कानुन मन्त्री यादवले बताए। खुला सीमा संवाद समूहको आयोजनामा खुला सिमाना र वैवाहिक सम्बन्ध विषयक विचार गोष्ठी सम्पन्न भएको छ। जनकपुरधाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाहको प्रमुख आतिथ्य र संवाद समूहका अध्यक्ष राजीव कुमार झाको अध्यक्षतामा सम्पन्न भएको विचार गोष्ठीमा डाक्टर वैद्यनाथ चौधरी बैजू, साहित्यकार चन्द्रमोहन झा पर्वा, डाक्टर उदयकान्त मिश्र, सुनिला रानी झा, सीमा कुमारी, के के मिश्र, ललिता देवी, सीमा झा चौधरी, वैद्यनाथ राय, चन्द्रशेखर झा, मिथिलेश कुमार मिश्र, अनिल कुमार मिश्र, विष्णु कुमार मिश्र लगायतका सहभागिता थियो। वक्ताहरूले नेपाल भारतको सदियौंदेखि चलिरहेको सांस्कृतिक, धार्मिक, आर्थिक, राजनीति, प्राकृतिक सबै वैवाहिक सम्बन्ध खुला सीमाको कारण कायम रहेको अधिकांश वक्ताहरूको भनाइ रहेको थियो। आगामी 3 महिनाभित्र सप्तरीमा पनि राष्ट्रिय परिचय पत्र वितरण गरिने भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले स्थानीय तहका जनप्रतिनिधिसँग राजविराजमा आइतबार गरेको अन्तर्क्रियामा विभागका निर्देशक चोमेन्द्र नौपानेले प्रदेश 2 को सप्तरी र महोत्तरी सहित 15वटा जिल्लामा व्यक्तिगत विवरण सहितको चिप्स कार्ड अर्थात् राष्ट्रिय परिचय पत्र वितरण गर्ने बताएका छन्। राष्ट्रिय परिचय पत्र प्रक्रियाका लागि 3 महिना समय लाग्ने भएकोले केही दिनमै कर्मचारी छनौट गरिने बताए। निर्देशक न्यौपानेले जिल्लाका 16 वर्षदेखि माथि उमेर पुगेका 3,84,785 जनाको नागरिकलाई अबको 3 महिनामा परिचय पत्र वितरण गर्ने जानकारी दिए। त्यस्तै प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले एक व्यक्ति एक परिचय पत्र नम्बरका कारण सामाजिक सुरक्षा कार्यक्रम, सामाजिक बीमा, पेन्सन सुविधा एवं सरकारबाट दिने अन्य सेवा सुविधामा भइरहेको चुहावटमा राष्ट्रिय परिचय पत्रले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। आर्थिक नगरी वीरगञ्जको माईस्थान स्थित विद्यापीठ माध्यमिक विद्यालयका प्रधानाध्यापक विनोद मेहताको सरुवा गरेपछि विद्यार्थीले वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय कुमार सरावगी विरुद्ध आज बिहानदेखि घण्टाघरमा नाराबाजी, जुलुस र विरोध प्रदर्शन गरेका छन्। विरोध प्रदर्शनका कारण घण्टाघर तनावग्रस्त भएको थियो। महानगरपालिकाले शुद्धिकरण अभियान अन्तर्गत प्र मेहताको सरुवा सुक्स्याना माविमा गरेपछि विद्यार्थीहरू नाराबाजी गर्दै आएका छन्। प्र मेहताले शैक्षिक अवस्था तहसनहस पारेको, शिक्षालाई अङ्ग्रेजी माध्यम बनाएर अभिभावकसँग चर्को शुल्क असुल्दै आएको, विद्यालयलाई राजनीति अखाडा बनाएको तथा माफिया तन्त्र लाद्न खोजेकोले शुद्धिकरण अभियान अन्तर्गत प्र मेहताको सरुवा गरिएको महानगरपालिकाका प्रमुख सरावगीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, विद्यार्थीहरूलाई उचालेर राजनीति गर्न खोज्ने प्र मेहतालाई कानुनी कारबाही हुनुपर्छ। मेहता महानगरपालिकाले लामो समयसम्म एउटै विद्यालयमा बसेर शैक्षिक अवस्था बिगारेको र विद्यालयलाई कमाई खाने माध्यम बनाएको प्र मेहताको सरुवालाई अभिभावकले स्वागतीय मानेको बताएको छ। तर विद्यार्थीले आज बिहानदेखि नारा जुलुस गर्न थालेपछि घण्टाघर क्षेत्रमा सवारी आवागमन ठप्प परेको थियो। सुरक्षाको बाक्लो उपस्थित भएकोले कुनै अप्रिय घटना भने हुन सकेन। विद्यार्थीहरू आन्दोलनमा उत्रिएपछि उनीहरूको पठन पाठन प्रतिकूल असर परेको छ। पर्सागढी नगरपालिकामा छुरा प्रहारबाट एक छात्रा गम्भीर घाइते भएका छन्। पर्सागढी नगरपालिका 1 मनर्वा बस्ने 18 वर्षीय शकुन्तला चौधरीलाई सोही नगरपालिका 2 का भटनीका 18 वर्षीय जय किशोर चौधरीले छुरा प्रहार गरेका हुन्। बिहान विद्यालय जान लागेको समयमा कुरेर बसेका जयकिशोरले शकुन्तलालाई छुरा प्रहार गरेको प्रहरीले जनाएको छ। छुरा प्रहार गर्ने जयकिशोर पक्राउ परिसकेका छन्। शकुन्तलाको नेसनल मेडिकल कलेज वीरगञ्जमा उपचार भइरहेको छ। उनी बडनिहारमा रहेको जनता उच्च कक्षा 11मा अध्ययनरत थिइन्। National medical college engineering incharge doctor Om Prakash कुशवाहाका अनुसार शकुन्तलाको अवस्था सुधारोन्मुख छ। सिरियस अवस्था हो, तर स्टब इन्जुरी चक्कुले लिप र लोवर लिपमा प्रहार भएको छ। 7 सेन्टिमिटर कटेको छ। आउँदाखेरि ब्लड प्रेसर थिएन, अहिले ठिक छ। प्रहरीलाई दिएको बयानका अनुसार शकुन्तला र जयकिशोर बीच प्रेम सम्बन्ध थियो। उनीहरू 8 कक्षासँगै पढ्थे। शकुन्तलाले नै माया गर्छु भनेपछि कसैलाई थाहा नदिएर बिहे समेत गरेको दावी जयकिशोरको पछि अर्को केटीसँग लागेपछि आक्रोशमा आफूले छुरा प्रहार गरेको बयानका क्रममा अर्को केटासँग लागेपछि आक्रोशमा आफूले छुरा प्रहार गरेको बयानको क्रममा जयकिशोरले भनेका छन्। त्यहाँ हतियार नै प्रयोग गरी सख्त घाइते बनाएपछि उनी विरुद्ध ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दर्ता गर्ने तयारी गरिएको नायब प्रहरी उपरीक्षक मानबहादुर राईले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय महोत्तरीले 18 वर्षपछि एक अभियुक्तलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा एकडाँडा गाउँपालिका 3 बस्ने 55 वर्षीय महाजन दास तत्मा रहेको प्रहरीले जनाएको छ। विक्रम सम्वत 2057 सालमा 159 किलो गाँजा बरामद भएको घटनामा फरार रहेका तत्मालाई प्रहरीले 18 वर्षपछि पक्राउ गरेको। महोत्तरी साबिक गाविस भटोलिया वाडा नम्बर 7 हालको एकडाँडा गाउँपालिका वाडा नम्बर 3 बस्ने तत्माको घरबाट अवैध लागु औषध गाँजा 159 किलो र गाँजा थिच्ने फलामको मेसिन एक थान बरामद भएको थियो। घटना लगत्तै तत्मा हालसम्म फरार भएका थिए। पक्राउ परेका तत्मालाई महोत्तरी जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी खगेन्द्र खड्काले जानकारी दिए। त्यस्तै महोत्तरी प्रहरीले विक्रम सम्वत 2068 मङ्सिर 22 गते महोत्तरीको बर्दिवास वाडा नम्बर 7 स्थित बस काउन्टरबाट कृष्णा कुमार महतोलाई अपहरणमा संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बर्दिवास नगरपालिका 7 बस्ने मकेश्वर महतो कोइरी रहेको प्रहरीले जनाएको छ। मकेश्वरले अपहरण गरी 10 लाख फिरौती रकम समेत लिई पीडितलाई भारत मधुबनीबाट मुक्त गरेका थिए। अपहरण तथा शरीर बन्धक शीर्षकमा जिल्ला अदालत महोत्तरीले मकेश्वरलाई 9 वर्ष कैद र 10,50,000 जरिवाना फैसला गरेको थियो। जनकपुर धाम उपमहानगरपालिकाको पिरारी चोकबाट प्रहरी टोलीले फरार अपराधी मकेश्वर महतोलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। पक्राउ परेका मकेश्वर महतो 2076 वैशाख 1 गते तत्कालीन महोत्तरी गाविस निगौल वाडा नम्बर 3 सिकरैया यादवलाई कर्तव्य गरी हत्या गरेको ज्यान सम्बन्धी मुद्दा समेत फरार रहेका थिए। उदयपुर जिल्लाको कटारी नगरपालिका 8 स्थित गल्टारको सौर्य सिमेन्ट उद्योगको चुना ढुङ्गा खानीको एउटा ट्याङ्करमा आगलागी हुँदा एक ट्याङ्कर र एक स्काइभेटर जलेर नष्ट भई 3 करोड रुपियाँ मूल्य बराबरको क्षति भएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी उपरीक्षक चन्द्रदेव राईका अनुसार गैराती 11 बजेतिर अचानक ट्याङ्करमा आगलागी हुँदा तेल समेत जलेको र एक स्काइभेटर समेत जलेर नष्ट भएको छ। आगलागी भएपछि प्रहरी र स्थानीयवासीसहित कटारी नगरपालिकाको दमकलले आगलागी नियन्त्रण गरेको तर पनि ट्याङ्कर र स्काइभेटर जलेर नष्ट भएको प्रहरी उपरीक्षक राईले बताउनुभयो। आगलागी कसरी भयो वा कसले गर्यो भन्ने बारे अहिले इलाका प्रहरी कार्यालय कटारीले अनुसन्धान सुरु गरेको छ भने प्रारम्भिक अनुमान अनुसार 3 करोडको क्षति भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले नेपालका लागि जापान सबैभन्दा विश्वासिलो र भरपूर पर्दो सहयोगी राष्ट्र भएको बताउनु भएको छ। नेपाल र जापान बीच औपचारिक मैत्रीपूर्ण सम्बन्ध 62 वर्ष पुगेको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले नेपालको आर्थिक र सामाजिक विकासमा जापान सरकारले गरेको सहयोग अस्मरणीय रहेको बताउनुभयो। उहाँले जापानले गरेको सहयोगप्रति नेपालीहरू उच्च सम्मान गरेको जिकिर गर्नुभयो। नेपाल जस्तै जापानले पनि बेला बखत ठूला ठूला विपदका सामना गरेको भन्दै अध्यक्ष दाहालले विपद न्यूनीकरणमा जापानको अनुभव नेपालका लागि प्रेरणाको स्रोत भएको धारणा पनि राख्नुभयो।
उस्तै दुःख कष्ट, उस्तै अप्ठ्याराहरूसँग जुझ्दै अगाडि जाने र एक अर्कामा सहकार्य गर्दै समाजलाई र विश्वलाई पनि अगाडि बढाउने साझा प्रयासमा छौँ। यस अर्थमा पनि नेपाल जापान सम्बन्धको विशिष्ट अर्थ, विशिष्ट महत्त्व रहेको छ। र म अरू धेरै कुरा भन्दा पनि म एकचोटि फेरि आयोजक साथीहरूलाई र भर्खरै अहिले हाम्रो औपचारिक मैत्री सम्बन्ध सुरुवात भएको 62 वर्ष, हात्तीगौडा नेपाली सेवा समाज, हात्तीगौडा सेवा समाज र युनिभर्सिटीका बीचमा भगिनी सम्बन्ध कायम भएको 22 वर्ष र फेरि अहिले नै उषा जापान भनेर फेरि एउटा नयाँ संस्था मार्फत जनताको बीचमा, जनता जनताको बीचमा सम्बन्धलाई अझ हार्दिक बनाउने, अझ सुमधुर बनाउने, अझ सहयोगी हातहरू बढाउने जो जमर्को भएको छ, यसको लागि सबैलाई धन्यवाद भन्दै।
कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीले विकासका लागि नेपाल सधैँ आफ्ना मित्र राष्ट्रहरूको सहयोग लिएर अघि बढ्न चाहेको बताउनुभयो।
युद्धको विभीषिकाका ती घटनाहरूलाई हेरेर उनीहरू एकदम द्रवीभूत हुन्छन्। त्यस्तो दुर्भाग्य फेरि कहिले नदोहोरियोस् भनेर उनीहरूले कामना पनि गर्छन्। विश्वमा शान्ति कायम स्थापना गर्ने नेपाल र जापानको एउटा साझा सङ्कल्प समेत छ र हामीले संयुक्त राष्ट्रसङ्घ लगायत विभिन्न फोरमहरूमा रहेर विश्व शान्तिका निम्ति समेत काम गर्दै आएका छौँ। यस्तो परिप्रेक्ष्यमा यो कार्यक्रमको आयोजनाको निम्ति म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँले लामो समयपछि नेपालमा राजनीतिक स्थायित्व कायम भएको बताउँदै नेपालमा लगानी बढाउन जापान सरकारलाई आग्रह गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका थायी समिति सदस्य हरिबोल गजुरेलले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले थायी समिति बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदन सर्वसम्मतले पारित हुने प्रश्न पार्नु भएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले वामदेव गौतमले छुट्टै प्रतिवेदन नभएर सुझावको रूपमा पेश गरेको जिकिर गर्दै अध्यक्षले पेश गरेको प्रतिवेदन पारित हुने बताउनु भएको हो। उहाँले पार्टीको जारी थायी समिति बैठकमा सदस्यहरूले खुलेर आआफ्नो कुरा राखेको बताउनुभयो। अब पार्टी एकताबद्ध भएर अघि बढे पनि उहाँको भनाइ छ। फरक प्रसङ्गमा गजुरेलले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रको कुरा उठाएकोमा आपत्ति जनाउनुभयो। त्यस्तै साक्षात्कारमा काङ्ग्रेसका नेता एनपी साउदले काङ्ग्रेस धार्मिक स्वतन्त्रताको पक्षमा रहेको प्रश्न पार्नुभयो। साउदले हालै सम्पन्न पार्टीको महासमिति बैठक ऐतिहासिक भएको र यसले देशभरि एकताको सन्देश दिएको पनि दावी गर्नुभयो।
गरिसक्यो। अरू विधेयकहरू जो छन् त्यो अब निश्चित अवधिभित्र पुरा गर्नुपर्छ। त्यसको लागि 11 गतेबाट त्यो छलफल त्यसमा केन्द्रित हुन्छ। मलाई चाहिँ ती विधेयकहरू असाध्यै आवश्यक भएको हुनाले प्रत्येक पक्षले पनि त्यसमा सकारात्मक सहयोग गर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। मलाई चाहिँ मेरो आफ्नो तर्फबाट राख्ने कुरा त्यो
अध्यक्षज्यू, त्यो पार्टीभित्र विवाद।
एउटा आवाज पनि छ त्यहाँ।
धार्मिक स्वतन्त्रताको बाटोमा जाने बहस भनेको छ।
धार्मिक स्वतन्त्र, धर्मनिरपेक्षता भन्दाखेरि धर्मका प्रति नकारात्मकता, निषेध भावना या नास्तिकता भन्ने बुझिन्छ। धार्मिक स्वतन्त्रता भन्ने बित्तिकै सबै धर्मका मान्छेहरूले आफ्नो धर्मको अभ्यास गर्न पाउनु पर्ने स्थितिलाई बुझाउँछ।
अहिले संविधानमा भएको यही स्थिति होइन पछिल्लो।
फरक प्रसङ्गमा उहाँले वर्तमान सरकारले एउटा पनि राम्रो काम गर्न नसकेको आरोप लगाउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य समिति चिकित्सा शिक्षा विधेयकको विषयमा पुनः डाक्टर गोविन्द केसीसँग छलफल गर्ने भएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले विधेयकमा रहेको केही व्यवस्थामाथि थप स्पष्टता आवश्यक रहेकोले डाक्टर केसीसँग छलफल गर्ने निर्णय गरेको हो। चिकित्सा शिक्षा स्वास्थ्य विधेयकमा प्राविधिक शिक्षा र व्यावसायिक तालिम परिषदसँग सम्बन्धित स्वास्थ्यका विषय र मेडिकल कलेजको सम्बन्धनका विषयमा अझ कुरा मिल्न सकेको छैन। समिति अन्तर्गतको उपसमितिले सोमबार नै डाक्टर गोविन्द केसीसँग सरकारले गरेको सहमति अनुसार नै विधेयकको प्रतिवेदन तयार पार्ने तयारी गरेको थियो। तर सिटिभिटीसँग सम्बन्धित विषयमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले सहमति अनुसार विधेयकमा विषय राख्न नदिएपछि समस्या उत्पन्न भएको समिति सदस्यहरूले बताएका छन्। उपसमितिले अरू विषयमा सैद्धान्तिक सहमति गरे पनि दुई विषयमा कुरा नमिलेपछि डाक्टर गोविन्द केसीसँग छलफल गर्ने निर्णय गरेको सांसद गगन थापाले जानकारी दिनुभयो। उहाँले डाक्टर केसीसँग भएको सहमतिभन्दा बाहिर जान नहुने बताउनुभयो। त्यस्तै सांसद योगेश भट्टराईले पनि डाक्टर केसीसँगको सहमति र माध्यममा कार्यदलको प्रतिवेदनलाई टेकेर विधेयकलाई अन्तिम रूप दिनुपर्ने धारणा राख्नुभयो। सरकारले गरेको सम्झौता अनुसार विधेयक अघि बढाउँदा 10 वर्षसम्म मेडिकल कलेज नै नखुल्ने देखिएकोले यस विषयमा थप छलफल आवश्यक रहेको उहाँको भनाइ छ।
शिक्षा विधेयकको सन्दर्भमा नेपाल सरकार र डाक्टर गोविन्द केसीको बीचमा जे सम्झौता भएको छ त्यही सम्झौताका आधारमा नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक मान्य देव गुरुङ लगायतको साथीहरूले संशोधन राख्नु भएको छ। त्यसैले नेपाली कङ्ग्रेसको तर्फबाट त्यो संशोधनलाई विधेयकको अङ्ग बनाऊ र बाँकी रहेको हाम्रो तमाम संशोधनहरू फिर्ता लिन्छौँ भन्ने जुन हाम्रो पुरानो निर्णय हो, हामी अहिले पनि त्यही ठाउँमा नै छौँ। त्यसैले हाम्रो आग्रह चाहिँ अहिले यसमा धेरै लामो समय पनि नलाउँ, अब थप छलफलको आवश्यकता पनि छैन।
उपसमिति बनाएर माननीय भैरवबहादुर सिंहको संयोजकत्वमा उपसमिति बनाएर हामी छलफल गरिरहेका छौँ र यो उपसमितिले यो बिचमा विभिन्न सरकारवालाहरूसँग छलफल गरेको छ र स्वयं गोविन्द केसीजीलाई पनि यो समितिमा बोलाएर हामीले उहाँका धारणाहरू पनि बुझेका छौँ। विश्वविद्यालयका प्रतिनिधिहरू, विभिन्न बेलामा बनेका आयोगका प्रतिनिधिहरूलाई पनि बोलाएर हामीले छलफल गरेका छौँ। अब यसको अन्तिम चरणमा हामी आएका छौँ र यो अहिले सङ्घीय संसदको हिउँदे अधिवेशन जुन आह्वान भएको छ, यो अधिवेशनको स्वर्गीय दिनमा यो चिकित्सा शिक्षा विधेयक चाहिँ हामीले समितिको तर्फबाट पास गरेर संसदमा पेश गर्ने भन्ने हाम्रो निर्णय छ। र।
समितिले काठमाडौँ बाहिर मेडिकल कलेज खोल्ने विषय र 5 वर्षभित्र प्रमाणपत्र तह अन्तर्गतको चिकित्सा शिक्षासँग सम्बन्धित कार्यक्रम फेज आउट गर्दै जाने भन्ने विषयमा डाक्टर केसीसँग छलफल गर्ने खोजेको हो। समिति सदस्यहरूले चिकित्सा शिक्षा विधेयक छिट्टै टुङ्गिने जानकारी पनि दिएका छन्। खानेपानी मन्त्री बीना मगरले मेलम्ची आयोजनाको बाँकी काम अघि बढाउन ठेकेदार कम्पनी सीएमसीसँग कुनै दुविधा नरहे पनि कम्पनीप्रति विश्वास गर्ने वातावरण भने नरहेको बताउनु भएको छ। खानेपानी तथा सरसफाईको क्षेत्रमा क्रियाशील पत्रकारहरूको संस्था वास मिडिया फोरमले सोमबार काठमाडौँमा आयोजना गरेको सङ्घीयतामा खानेपानी तथा सरसफाई र गन्तव्य दिगो विकास लक्ष्य विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै खानेपानी मन्त्री मगरले ठेकेदार कम्पनीसँग सरकारले विश्वास गर्ने आधार तयार भए मात्र काम अघि बढ्ने बताउनुभयो। सरकारले उक्त कम्पनीसँग विश्वासको आधार खोजिरहेको भन्दै उहाँले पुनः काम गर्ने भन्नेमा विश्वास गर्ने वातावरण नबनिसकेको भए पनि मन्त्रालयले उच्च स्तरमा समस्याको हल खोजिरहेको जानकारी दिनुभयो। सीएसी कम्पनीको अविश्वासका कारण सो आयोजनाको काम पछिल्लो समयमा आएर अघि बढ्न नसकेको उहाँको भनाइ छ। खानेपानी मन्त्री मगरले मुखैमा आइसकेको सो आयोजनाको बाँकी काम सम्पन्न गर्न सरकार निकै गम्भीर रहेको पनि उल्लेख गर्नुभयो।
मेलम्चीको आयोजना सम्पन्न गर्नको लागि निकै संयमित छ, संयमित भएर यसका समस्याहरू हल गर्न खोजिराखेका छौँ। कतिपय कुरो हाम्रो पहल कदमीले मात्र पनि पुग्दैन, दुई पक्षीय पहल कदमी र दुई पक्षीय आत्मविश्वासको कुरो महत्त्वपूर्ण हुन्छ। सरकारले सम्बन्धित ठेकदार कम्पनीलाई कति विश्वास दिन सक्ने र सम्बन्धित ठेकदार कम्पनीले सरकारलाई कति विश्वास दिलाउन सक्ने भन्ने कुरोबाट आगामी कदमहरू चाल्न उपयुक्त हुन्छ जस्तो लाग्छ र हामी यसमा अत्यन्त संयमित छौँ। मुखैमा आइसकेको लालायित छ र त्यति नै हतार छ, तर सरकार जति लालायित छ, जति हतार छ, त्यसको फाइदा अरू पक्षले लिन नपाओस् भन्ने कुरोमा पनि सरकार सचेत छ।
कार्यक्रममा मन्त्री मगरले खानेपानीको पहुँचभन्दा बाहिर रहेका जनताका लागि मन्त्रालयले नयाँ योजनाहरू समेटेर योजना बुक तयार गरेको जानकारी दिनुभयो। घण्टौं घण्टासम्म पानीको लागि हिँड्नुपर्ने समस्याको हल गर्न थप योजनाहरू ल्याउन लागि को उहाँको भनाइ छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले भारत सरकारले नेपालको बिजुली जसले उत्पादन गरे पनि खरिद गर्ने निर्णय गर्नु नेपालको जित भएको बताउनु भएको छ। सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री पुनले अब नेपालमा उत्पादित बिजुली बङ्गलादेशले पनि किन्न सक्ने बताउनुभयो। यसअघि भारतीयको 50% लगानी भएको आयोजनाको बिजुली मात्र किन्ने भारत सरकारले नियम थियो। भारतले बिजुलीलाई रणनीतिक वस्तुबाट हटाएर व्यापारिक वस्तुमा राखेको मन्त्री पुनले जानकारी दिनुभयो। बङ्गलादेशले 20 वर्षमा 9000 मेगावाट बिजुली किन्ने भनेको जानकारी दिँदै उहाँले अब आफ्नै प्रसारण लाइन मार्फत भारत हुँदै बिमेस्टमा संलग्न राष्ट्रहरूलाई समेत बिजुली बेच्न सक्ने जिकिर गर्नुभयो। उहाँले बिजुली भारतकै प्रसारण लाइनबाट पनि बेच्न सकिने बताउनुभयो। उहाँले रन अफ the रिभरमा 5500, जलाशययुक्तमा 5500 र अर्ध जलाशययुक्त पानीको उपयोग गरी उत्पादन भएको बिजुली किन्ने सुनिश्चितता गरिएको बताउनुभयो।
विगतमा हामी 10 वर्ष 15,000 मेगावाट बनाउँछौँ र त्यस अनुसारको हामी यो चाहिँ इनर्जी मिक्स अनुसार हामी पोलिसी अनुसार हामीले यो निश्चित गरेका हौँ। अब क्षेत्रीय बजारहरू खुल्दै जाँदा यो सबै ओपन गरेर सीमाविहीन पनि हुनसक्छ। यहाँले अहिले चर्चा गर्नुभएको जस्तै अर्को चाहिँ ट्रेडिङ कम्पनी आउँछ, अरू पनि आउँछ, अर्को बायर पनि आउँछ। त्यो अवस्थामा चाहिँ एकाधिकार पनि जान्छ। यो चाहिँ सीमा निर्धारण गर्ने, चलखेल गर्ने ठाउँहरू अथवा चाहिँ स्वविवेकीय ठाउँहरू पनि हटेर जान्छन्। हामी त्यसरी मल्टी बायरको चाहिँ कन्सेप्टमा गइसकेका छौँ एकातिर। अर्कोतिर हामीले भन्न खोजेको कुरो के भने जस्तै हामी एउटा एजेन्डा छ, हामी पहिले पनि भनिरहेको छु, भारतकै एउटा सरकारी कम्पनी एनबिबिएनले 1500 मेगावाट खरिद गर्छु भनेर अहिले हामीसँग प्रस्तावै पठाइसकेको छ। हामीसँग यो गाइडलाइन यस्तो छ, व्यापार गर्न नसक्ने अवस्थाहरूमा के अरे आपसी सहमति गरेर पनि काम आउँदैन भनेर हामी अहिलेसम्म त्यसलाई अगाडि बढाएका थिएनौँ। अब हामी छिटै अब त्यो 1500 मेगावाट उहाँले खरिद गर्छौँ भनेर लिखित रूपले जो पत्राचार छलफलहरू भइरहेको छ त्यसलाई हामी एउटा सहमतिमा पुग्छौँ भन्दा हामीले अहिले जति पिपिए गरिराखेका छौँ र गर्ने गरी उत्पादनलाई तयारी छ त्यसले नपुग्ने हुन्छ। यो 15,000 त अहिलेको हाम्रो सापेक्षतामा 10 वर्षमा हामी 10,000 मेगावाट हामीलाई चाहिन्छ त्यसको लागि, र 5,000 प्लस माइनस भनेर चाहिँ हामी आफ्नै लागि यो चाहिँ निर्धारण गरेका हौँ।
मन्त्री पुनले सिक्टा सिँचाइ आयोजना क्षेत्रको माटो परीक्षण गरिएको जानकारी पनि दिनुभयो। यस कार्यमा अस्ट्रेलिया र पुलचौक इन्जिनियरिङ क्याम्पसका प्रविधिले माटो परीक्षण गरेको र यस बारेमा अब प्रधानमन्त्रीलाई ब्रिफिङ गर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य तथा श्रम समितिले अर्को निर्णय नगर्दासम्म घरेलु श्रमिकका रूपमा वैदेशिक रोजगारमा जान नदिन सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको समिति बैठकले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग छलफल गर्दै अर्को निर्णय नगर्दासम्म घरेलु श्रमिक जान नदिन निर्देशन दिएको हो। यस्तै बैठकले विदेशमा रहेका कानुनी र गैर कानुनी घरेलु कामदारको संख्या पत्ता लगाउन पनि निर्देशन दिएको छ। बैठकमा समितिका सदस्य सांसदहरूले खाडी मुलुकमा छुट्टीमा आएका घरेलु महिला कामदारहरूलाई फर्किन दिनुपर्ने कुरा उठाएका थिए। तर श्रम मन्त्री गोकर्ण विष्टले खाडी मुलुकमा घरेलु कामदार रोकिएको अवस्थामा छुट्टीमा आएको भए पनि जान दिन नसकिने बताउनुभयो। उहाँले नेपाली नागरिकको जीवनलाई अनिश्चित हुने गरी पठाउन नसकिने प्रश्न पार्नुभयो।
समितिले गरे निर्णयको कारणले यो समस्या उत्पन्न भएको छ। यो कठिनाइ छ है भनेर हामीले फेरि पनि यो समिति राख्नु सरकारको कर्तव्य हो, हामीले राख्यौँ। यसलाई खोल्नुहोस् नखोल्नुहोस् त्यो केही छैन, सरकारको अतिरिक्त भनाइ छैन, तर कठिनाइ छ है। सरकारको भर्सन भन्नुहुन्छ भने, मलाई सोध्नुहुन्छ भने नयाँ सम्झौता बिना हामीले खोल्न सक्दैनौँ। सम्पूर्ण शर्तहरू प्रष्ट उल्लेख हुनुपर्छ, अन्यथा नेपाली नागरिकको जीवनलाई अनिश्चित बनाउने गरी पठाउन सकिँदैन। दुई देशको बीचमा उनीहरूले पाउने पारिश्रमिक कति, अतिरिक्त कामको ज्याला कति, उनीहरूको उपचारको व्यवस्था के, उनीहरूको बिदाको अवस्था के, उनीहरूको बस्ने सेल्टरको अवस्था के लगायतका यावत प्रश्नहरू, सामाजिक सुरक्षाको अवस्था के, यावत प्रश्नहरू सम्झौतामा उल्लेख हुनु पर्दछ। जहाँसम्म पहिला काम गरिरहेका व्यक्तिहरू जसले हामीले राम्रो सुविधा पाएका छौँ, सुरक्षित ढङ्गले काम गरिरहेका छौँ र हामीले यही सेवामा निरन्तरता पनि दिन चाहन्छौँ, तर कम्तीमा 4-5 वर्षको बिचमा, 2-3 वर्षको बिचमा परिवारका सदस्यलाई भेटेर फर्कन चाहन्छौँ भनेर रोइकेराई गर्नेहरू जसले काम गरिरहेको ठाउँमा राम्रो काम।
खाडी मुलुकमा रहेका 1000 घरेलु महिला कामदार छुट्टीमा नेपाल आएको र अहिले उनीहरू फर्कन पाएका छैनन्। समितिले खाडी मुलुकमा रहेका घरेलु कामदारको अवस्थाको स्थलगत अध्ययन गर्न पनि सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले महिला हिंसाको घटना नियन्त्रणमा सक्रिय हुन राष्ट्रिय महिला आयोगलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले महिला हिंसाका घटना नियन्त्रण गर्न पहिलादेखि नै प्रयास भए तापनि पछिल्ला समय झन बढ्दै गएकोले आफ्नो सक्रियता बढाउन आयोगलाई निर्देशन दिएको हो। विद्यमान लैङ्गिक नीति, महिला सम्बन्धी पुराना नीति तथा कानुनी सङ्घीय व्यवस्था मैत्री बनाउन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र आयोगलाई निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो। बैठकले महिला आयोग ऐन 2074 को प्रभावकारी कार्यान्वयनका लागि नियमावली आवश्यक रहेको र हालसम्म नियमावली बन्न नसकेको अवस्थामा उक्त नियमावली जतिसक्दो चाँडो बनाएर कार्यान्वयनमा ल्याउन पनि मन्त्रालय र आयोगलाई निर्देशन दिएको छ। समितिले यसै आर्थिक वर्षभित्र सबै प्रदेशमा कार्यालय खोल्ने व्यवस्था मिलाउन पनि आयोगलाई निर्देशन दिएको छ। बैठकमा समिति सदस्यहरूले मुलुकमा व्याप्त महिला हिंसाका घटना अन्त्य गर्नका लागि भएका कानुनी प्रभावकारी कार्यान्वयनसँगै जनचेतना फैलाउनु पर्नेमा जोड दिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आर्थिक वर्ष 2074-75मा 19,488 उजुरी परेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाइएको 28औं प्रतिवेदनका बारेमा जानकारी दिन सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अख्तियारले आर्थिक वर्ष 74-75मा आयोगमा 13,013 र मातहतका कार्यालयहरूमा 6,475 र उजुरी परेको थियो। पत्रकार सम्मेलनमा अख्तियार प्रवक्ता रामेश्वर डंगालले अख्तियारले आर्थिक वर्ष 2074-75मा परेको उजुरीमाथि सबैभन्दा बढी शिक्षासँग सम्बन्धित 18.32% रहेको थियो। शिक्षापछि सङ्घीय मामलासँग सम्बन्धित उजुरीको सङ्ख्या 18.2%, भूमि सम्बन्धी उजुरी 6.48%, वनसँग सम्बन्धित उजुरी 4.48% छन्। त्यस्तै स्वास्थ्य सेवासँग सम्बन्धित उजुरी 4.37, गृह प्रशासनसँग सम्बन्धित उजुरी 4.13% छन्। यस आर्थिक वर्षमा आयोगबाट 194वटा मुद्दा विशेष अदालतमा दर्ता गर्ने निर्णय भएको प्रवक्ता डंगालले बताउनुभयो। आर्थिक वर्ष 2074-75मा सेवाग्राहीको घुस सम्बन्धी उजुरीका आधारमा गरिएको 97वटा रङ्गेहात कारवाहीमा सहसचिवदेखि सहायक स्तरसम्मका 154 जना राष्ट्रसेवक र अन्य व्यक्तिहरूलाई नियन्त्रणमा लिई अनुसन्धान एवं अभियोजन गरिएको अख्तियारले जनाएको छ। अख्तियारबाट विगतमा विशेष अदालतमा दायर भएका मुद्दाहरूमध्ये आर्थिक वर्ष 74-75मा 174वटा मुद्दाको फैसला प्राप्त भएको प्रतिवेदनमा उल्लेख छ। अख्तियारले सोमबार नै 28औं प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको थियो। नेपाल श्रमिक आपूर्तिकर्ता संघले आफ्नो प्रथम स्थापना दिवसलाई श्रमिक आपूर्तिकर्ता दिवसको रूपमा मनाएको छ। संघले अबदेखि हरेक वर्ष पुस 9 गतेलाई श्रमिक आपूर्तिकर्ता दिवसको रूपमा मनाउने घोषणा समेत गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी संघले श्रमिक आपूर्ति व्यवसायमा समर्पित व्यवसायीहरूको हकहित संरक्षण गर्ने मूल उद्देश्यलाई आत्मसात गरी समृद्ध नेपाल तथा सुखी नेपालीको राष्ट्रिय अभियानलाई साकार पार्न नेपाल श्रमिक आपूर्तिकर्ता संघ विधिवत अस्तित्वमा आएको पनि विश्वास समेत दिलाएको छ। पत्रकार सम्मेलनमा संघका संस्थापक अध्यक्ष रामेश्वर शाहले नेपालको श्रम बजारमा विदेशी नेपालीहरूलाई लक्षित गरेर आफूहरूले संस्थालाई सञ्चालनमा ल्याएको जिकिर गर्नुभयो। उहाँले सरकारले व्यवस्था गरेको श्रम ऐन अनुसार नै सेवा प्रवाह गरिरहेको जानकारी दिनुभयो। हालै लागू गरिएको न्यूनतम पारिश्रमिक तथा सेवा सुविधा लागू गर्ने प्रति मुख्य रोजगारदाताको उदासीनताले यस क्षेत्रमा व्याप्त समस्यालाई अझ जटिल तुल्याएको उहाँले बताउनुभयो।
एक वर्षमा के गर्यौँ जानकारी आज यो प्रेस मिट गरिएको छ। प्रेस मिट अब यो हामी सामाजिक संस्था भएकोले गर्दाखेरि नि स्टेटको प्रेससँग मात्रै इन्ट्याक्ट गर्नु भन्दाखेरि पनि हामी थोरै चाहिँ यो वार्षिकोत्सव पनि भएकोले गर्दाखेरि आज हामीले थोरै शुभकामना मन्तव्यहरू पनि राख्यौँ। यहाँहरूको धैर्यताको लागि म यो श्रमिक आपूर्ति सम्बन्धी व्यवसायको बारेमा जुन श्रम ऐन 2074 ले व्यवस्था गर्यो, त्यो व्यवस्था अनुरूप रहेर व्यवसाय गर्ने यो क्षेत्रलाई जुन ऐनले समेट्यो त्यसैलाई चाहिँ व्यवस्थित गर्नको लागि आफ्नो व्यावसायिक हक हितलाई संरक्षण गर्नको लागि यो संस्था दर्ता भयो र यो संस्था दर्ता हुनुको पनि एउटा आफ्नै किसिमको समय रहेको थियो। यो जति
त्यस्तै संघका उपाध्यक्ष अजय राज जोशीले आफूहरूले एक वर्षको अवधिमा उल्लेख काम गरेको स्मरण गर्दै आगामी दिनमा पनि संघले आफ्नो स्तर उन्नति र विस्तार गर्ने बताउनुभयो।
एक वर्षमा के गर्यो।
नेपाल प्रहरीका आइजिपी सर्वेन्द्र खनालले निर्मला पन्त प्रकरणमा प्रहरीले इमान्दार प्रयास गरिरहेको प्रश्न पार्नुभएको छ। सोमबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा खनालले पन्तको हत्यारा समाउन समय लाग्नुको कारण यसअघि हत्यारा समाउने नाममा गलत अभ्यास भएको भन्दै त्यो दोहोरिन नदिन समय लागेको पनि बताउनुभयो। अपराधी समाउन समय लागेकै हो भन्दै उहाँले चाँडो गर्ने नाममा फेरि गलत अभ्यास नहोस् भनेर समय लागेको बताउनुभयो। सञ्चार माध्यमले निर्मला पन्तको अनुसन्धानलाई लिएर समाचार प्रकाशित गरेको प्रति खनालले दुःख प्रकट गर्नुभयो। उहाँले कतिपय सञ्चार माध्यमले 0% उपलब्धि, कतिपयले हात लाग्यो शून्य समेत भनेर समाचार लेख्ने गरेको बताउँदै अनुसन्धानमा प्रतिशत निर्धारण नहुने उल्लेख गर्नुभयो। त्यस्तै सङ्गठनले आइजिपी चढ्नका लागि 2.25 करोडमा गाडी किनेको विषयलाई लिएर खनालले व्यक्तिगत कुरा सञ्चार माध्यममा ल्याएर विवादित बनाउन खोजेको टिप्पणी गर्नुभयो। त्यस्तै काठमाडौँको महाराजगञ्जबाट पनौतीबाट प्रहरीको तालिम केन्द्र सार्ने विषयमा खनालले महाराजगञ्जमा पनि विदेशी तालिमहरू गर्न सकिने गरी पूर्वाधार बनाइने धारणा राख्नुभयो।
त्यसमा
उहाँले आफू सङ्गठनभित्र सुधारको पहल गरिरहेको भन्दै उहाँले सबैबाट सहयोगको अपेक्षा लिएको पनि बताउनुभयो।
को उच्चतम सदुपयोग गर्ने कामहरू सबै तर्फबाट भएको छ र केही समय लाग्यो भन्ने छ, हामीलाई पनि समय लाग्ने। यो जसरी घटना जसरी एउटा त्यो ग्राभिटी छ त्यसलाई चाँडो नै यसलाई रिजल्भ गरौँ भन्ने त हुन्छ, तर अनुसन्धान गर्दाखेरि फेरि त्यसमा चाँडो गरौँ भन्दा गलत चाहिँ अभ्यास पनि भएको अलिकति यहाँ हामीले भेट्यौँ। त्यसले गर्दा त्यसलाई पनि प्रेसर आउने खालको वातावरण पनि नभइदिए तपाईँले बुझ्नु भएको छ, किनभने सही अनुसन्धान गरिदियोस् भन्ने तपाईँको जुन चाहना छ त्यसलाई चाहिँ यहाँहरू सबैले सहयोग गरिदिनु भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब यसमा
उहाँले विभिन्न सभा सम्मेलनका लागि 16 करोड भवन निर्माण गरिएको, सङ्गठनको कामका लागि 16वटा गाडी खरिद गरिएको, विभिन्न सुरक्षा सामग्री खरिद गरिएको लगायतका जानकारी दिनुभयो। त्यस्तै प्रहरीलाई फिल्डमा परिचालन गर्न 340वटा मोटरसाइकल खरिदको प्रक्रिया अघि बढाइएको पनि खनालले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा उहाँले आफूले आइजिपीमा नियुक्ति भए यता गरिएको कामको फेरिहस्त पनि सार्वजनिक गर्नुभएको थियो। आफैले बोकेको हतियार पड्किएर इलाका प्रहरी कार्यालय उर्लावारी मोरङमा कार्यरत प्रहरी जवान घाइते भएका छन्। सोमबार बिहान 9 बजे बा 1 झ 6450 नम्बरको मोबाइल भ्यानमा गस्तीमा गएका बेला स्थानीय थापाचोकमा पुग्दा प्रहरी जवान सञ्जीव खड्काले बोकेको 303 राइफल 81 पड्किन गई घाइते भएका हुन्। उनको छातीको दाहिने भागमा गोली र हाल विराटनगर स्थित न्युरो अस्पतालको सघन उपचार कक्षमा भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले जानकारी दिनुभयो। उनले घटनाबारे अनुसन्धान भइरहेको पनि जानकारी दिनुभयो। 16 वर्षीय किशोरी बलात्कृत भएकी छिन्। किशोरी रसुवामा शनिबार सदरमुकाम रुन्चेबाट टिमो जाने क्रममा बलात्कृत भएको हुन्। बालिका बलात्कार गरेको आरोपमा बा 4 ख 432 नम्बरको आइचर गाडीसहित 3 जनालाई टिमोरेबाट पक्राउ गरिएको छ। पक्राउ पर्नेमा नुवाकोट बेलकोटगढी नगरपालिका 6 का 19 वर्षीय दीपक खतिवडा, विदुर नगरपालिका 4 बस्ने 25 वर्षीय सञ्जीव कुमार गुप्ता र त्यही ठाउँका 22 वर्षीय राजकुमार श्रेष्ठ छन्। प्रहरी निरीक्षक रञ्जन अवाका अनुसार रुन्चेबाट टिमुर हुँदै गरेको बा 4 ख 432 नम्बरको आइचर गाडीमा लिफ्ट मागेर गएकी बालिकालाई गोसाईकुण्ड गाउँपालिका 5 यासाङ खोलामा पुगेपछि गाडीभित्रै बलात्कार भएको। गाडी रोकेर गाडी पछाडि सामान राखिएको ठाउँमा लगेर बलात्कार गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। आइचर गाडीसहित पक्राउ गरिएको उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक अवालले बताउनुभयो। पीडकलाई अनुसन्धान पश्चात पूर्वपक्षका लागि कारागार चलान गरिएको प्रहरी कार्यालय रसुवाले जनाएको छ। दाङको घोराहीमा बसको ठक्करबाट एकजनाको मृत्यु भएपछि आक्रोशित हुँदै आफन्त र स्थानीयले आन्दोलन चर्काएका छन्। आन्दोलित समूहले बस तोडफोड गरेका छन् भने नियन्त्रणमा लिने प्रहरीले केही राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। दुर्घटनापछि घोराही तनावग्रस्त बनेको छ। स्थानीयले प्रहरीले दमन गरेको भन्दै आन्दोलन जारी राखेका छन्। प्रहरीले भने सवारी साधनमा क्षति पुर्याउने गरी गतिविधि गरेको र त्यसलाई नियन्त्रणमा लिन भिड हटाउने अश्रु ग्यास प्रयोग गरेको दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले बताए। असर नपुग्ने गरी यस्तो कारबाही गरिएको उनले बताएका छन्। स्थानीय र मृतकका आफन्त आन्दोलनसँगै घोराहीको तुलसीपुर चोकमा धरना बसेका छन्। सोमबार मध्याह्न बस र स्कुटर एक आपसमा ठोकिँदा स्कुटर चालक घोराही 18 का 29 वर्षीय मेघराज पुनको घटनास्थलमै मृत्यु भएको थियो। दुर्घटनामा सोही ठाउँका 25 वर्षीय महेश बुढा गम्भीर घाइते भएका छन्। घोराहीको तुलसीपुर चोकबाट बस पार्क जाँदै गरेको रा 3 प 1974 नम्बरको स्कुटर र बस पार्कबाट तुलसीपुर चोकतर्फ आउँदै गरेको लु 2 ख 1602 नम्बरको बस घोराही 4 लखन पार्क ठोकिएको थियो। घाइते बुढाको राप्ती विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक बेल बहादुर पाण्डेले बताउनुभयो। अब आर्थिक समाचार। नेपालमा यो वर्ष धानको उत्पादनमा झन्डै 9% वृद्धि भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार यो वर्ष 55,83,000 मेट्रिक टन धान उत्पादन भएको हो। यद्यपि यो कुल मागभन्दा झन्डै 4 लाख मेट्रिक टन कम हो। जनसङ्ख्या वृद्धि दरलाई समेत जोडेर हेर्दा नेपालमा वर्षेनी 59 लाख मेट्रिक टन धान आवश्यक पर्ने मन्त्रालयको दावी छ। खाद्यान्नमा आत्मनिर्भर हुने सरकारी लक्ष्य यसपटक पनि पूरा नहुने भएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार मौसममा आएको अनुकूलताले यसपटक धानको उत्पादकत्व झन्डै 7% वृद्धि भएको छ। उत्पादकत्वमा आएको वृद्धि, सिँचाइको उपलब्धता, मलखादको सहज आपूर्ति तथा मौसम साथले यस वर्ष धानको उत्पादन वृद्धि भएको मन्त्रालयका सूचना अधिकारी विनोद भट्टराईले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार यो वर्ष धान खेती हुने क्षेत्रमा पनि 1.3% बढेकोले राष्ट्रिय उत्पादनमा पनि वृद्धि भएको हो। नेपालमा 73.9% जनसङ्ख्या प्रत्यक्ष रूपमा कृषिमा संलग्न छन्। मुलुकको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 29.9% छ। धानको उत्पादनमा भएको वृद्धिले यो वर्ष जीडीपीमा थप सुधार ल्याउने मन्त्रालयको दावी छ। 26,42,000 कुल खेतीयोग्य जमिनमध्ये यस वर्ष हालसम्मकै सबैभन्दा बढी क्षेत्रमा रोपाई भएको मन्त्रालयले जनाएको छ। आइतबार उच्च बिन्दुले बढेको सेयर बजार आज भने 6.45 अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 0.54%ले घटेर 1191.74 बिन्दुमा पुगेको छ। त्यस्तै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 1.7 बिन्दुले घटेर 253.68 बिन्दुमा पुगेको छ। स्टकका अनुसार आज कुल 168 कम्पनीको 22,76,175 किता 79 करोड 88,000 18,000 मूल्यमा खरिद बिक्री भएको छ। कारोबार भएको कुल 11 उपसमूहमध्ये आज 4 उपसमूहको सेयर उकालो लागेको छ भने 7 उपसमूहको सेयर ओह्रालो लागेको छ। वित्त 5, उत्पादन 2.79, अन्य 3.04 र जीवन बिमा 68.28 बिन्दुले बढेका छन्। त्यस्तै ब्याङ्किङ 10.32, व्यापार 11.40, होटल 32.66, विकास ब्याङ्क 17.5, निर्जीवन बिमा 20.47 र लघुवित्त 5.89 बिन्दुले घटेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इन्सुनिमाका इन्डोनेसियाको सुन्डा खाडीमा सुनामीको चपेटामा परेर मृत्युको संख्या 281 पुगेको छ भने घटनामा 1000 भन्दा बढी घाइते भएका छन्। सरकारी अधिकारीहरूका अनुसार शनिबार राति काक्रोतोआ ज्वालामुखी विस्फोट भएपछि समुद्रका तल्लो भागमा भूस्खलन भएको थियो। यसबाट उठेको पानीको अग्लो लहरले तटीय क्षेत्रमा तबाही मचायो। दक्षिण सुमात्राको किनारमा रहेको कैयौं घरहरू क्षतिग्रस्त बने। सुन्डाको तटीय क्षेत्रमा अझ पनि अर्को सुनामी आउने खतरा रहेको बताइएको छ। बेलायतको पोर्ट साउथ विश्वविद्यालयका प्राध्यापक रिचर्ड ट्युका अनुसार काक्रातोआ ज्वालामुखी अहिले पनि सक्रिय रहेको छ। यसको कारणले अझै भूस्खलन हुने खतरा रहेको उनको भनाइ छ। यो ज्वालामुखी सन् 1883मा विस्फोट पश्चात अस्तित्वमा आएको थियो। त्यति बेला 36,000 भन्दा बढीको मृत्यु भएको थियो। उद्धारकर्ताहरूले मृतकको संख्या बढ्न सक्ने बताइरहेका छन्। सुन्डा खाडीको इन्डोनेसियाको जावा र सुमात्रा द्वीपलाई जोडेको छ। सुमात्राको दक्षिणी ल्याम्पुङ र जावाको सेराङ पान्देलाङमा सबैभन्दा धेरै क्षति पुगेको छ। 3 महिना अघि मात्र भूकम्प र सुनामीको कारण इन्डोनेसियाको सुलावेसी द्वीप स्थित पालु र दोगाङ्ला सहरमा 832 जनाभन्दा बढीको मृत्यु भएको थियो। त्यस्तै 14 वर्ष अघि सन् 2004मा इन्डोनेसियाको सुमात्रामा 9.3 म्याग्निच्युडको भूकम्प आएको थियो, जस कारणले हिन्द महासागरको तटीय क्षेत्र भएको देश सुनामीको चपेटामा आएको थियो, जसमा विश्वभरका 2.20 लाखको मृत्यु भएको थियो, जसमध्ये 1.68 लाख इन्डोनेसिया मात्र थिए। ज्वालामुखी विस्फोटमा घटनाहरू बढी हुने गरेका छन्। भारतले सफलतापूर्वक नयाँ परमाणु क्षेपणास्त्र परीक्षण गरेको जनाएको छ। अग्नि 4 नाम दिएको सो क्षेपणास्त्र 4000 किलोमिटर टाढासम्म प्रहार गर्न सकिने क्षमता रहेको आइतबार जानकारी दिएको छ। क्षेपणास्त्र परीक्षण भने 20 मिटर टाढा र झन्डै 17 टन भारमा गरिएको अधिकारीहरूले बताएका छन्। अग्नि 4 क्षेपणास्त्रको यो सातौं परीक्षण हो। आफ्नै उद्देश्यमा सफल हुने पुष्टि भएको यस परीक्षणको पूर्ण रूपमा सफल भएको जानकारी दिएको छ। भारतीय सेनाले क्षेपणास्त्रको परीक्षण गरेको हो। भारतमा यसअघि पनि अग्नि 1, अग्नि 2, अग्नि 3 र पृथ्वी परीक्षण गरिसकेको छ। पुनरुत्थान भइरहेको आतंकवादी संगठन अल कायदाले युरोपका यात्रुवाहक विमानमा हमला गर्ने तयारी गरिरहेको संयुक्त राज्यका सुरक्षा मन्त्री बेन वालेस वालेसले चेतावनी दिएका छन्। बेलायती पत्रिका the Sunday टाइम्ससँगको अन्तर्वार्तामा वालेसले सन् 2001 को सेप्टेम्बर 11मा अमेरिकी वर्ल्ड ट्रेड सेन्टरमा आक्रमण गरी 3000 जनाको ज्यान लिने अलकायदाको वायुयान लक्षित आक्रमण गर्ने लक्ष्य बनाएको र विमानहरूलाई खसाल्ने प्रविधि विकास गरिरहेको दावी गरे। हवाई क्षेत्रमा सुरक्षा चुनौती ठूलो छ, वालेसले भने। अलकायदा पुनः सङ्गठित बनेको छ। युरोप विरुद्ध अझै बढी योजना बुनिरहेका छन् नयाँ तरिकाका साथ, उनले भने। आइएसआइएसको उदयसँगै अलकायदाको चुनौती पछिल्लो समय ओझलमा परेको छ। विशेष गरेर सन् 2011मा पाकिस्तानमा अमेरिकी सैनिकद्वारा ओसामा बिन लादेनको निधनपछि। तर वालेस भने अलकायदाको खतरा अहिले पनि कम नभएको बताउँछन्। आइएसआइएसको पछिल्लो समय आतंकवादी वाइड वाइन्ड बनिरहेका अलकायदा एक कुनामा बसेको 21औं शताब्दीको अध्ययन गरिरहेको थियो, उनले भने। उनी हराएका छैनन्, उनको कथन छ। त्यस्तै सिरियाबाट अमेरिकी सैनिक हटाउने राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयप्रति पनि धेरै प्रश्न उठाएका छन्। अब सिरिया पश्चिमा विरुद्ध आक्रमण गर्न आतंकवादीको लागि सुरक्षित स्थान बन्ने उनीहरूको तर्क छ। अब खेलकुद समाचार। सन्दीप लामिछानेले बिग ब्यास लिग अन्तर्गत आफ्नो दोस्रो खेलमा पनि शानदार प्रदर्शन गरेका छन्। हाल मेलबर्न स्टार्स आबद्ध रहेका सन्दीपले होबार्ट हरिकेन्स विरुद्ध 3 विकेट लिन सफल भएका हुन्। 4 ओभर बलिङ गर्दै सन्दीपले मात्र 24 रन खर्चेर 3 विकेट लिएका हुन्। यस क्रममा उनले 9 डट बल दिएका हुन्। उनी म्याथ्यू वान वेनार एक्सलु नुवानलाई शिकार बनाएपछि पहिलो खेलमा सन्दीपले 2 विकेट लिएका थिए भने 3 विकेट लिए पनि सन्दीप टोलीलाई लगातार दोस्रो हारबाट भने जोगाउन सकेन। हेरिकेन्सका स्टारले 6 विकेट पराजित गर्यो। पहिलो ब्याटिङ गर्दै स्टारले प्रस्तुत गरेको 156 रनको लक्ष्य हेरिकेन्सले 8.4 ओभरमा मात्र 4 विकेटको क्षतिमा पछ्यायो। टाइम्स समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।